You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 994 जनामा कोरोना संक्रमण पुष्टि। केपी ओली र महन्थ ठाकुरको गठबन्धन दक्षिणपन्थी गठबन्धन भएको आरोप। विधान अधिवेशनमा भाग लिने प्रतिनिधिहरूका बारेमा छलफल। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 994 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6137 PCR परीक्षणका क्रममा 777 जना र 3703 एन्टिजेन परीक्षणका क्रममा 217 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,936 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै थप 1368 संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 7,38,034 संक्रमित कोरोनामुक्त भएका छन्। हाल 27,355 सक्रिय संक्रमित आइसोलेसन र 317 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपाका अध्यक्ष माधव कुमार नेपालले केपी ओली र महन्थ ठाकुरको गठबन्धन दक्षिणपन्थी गठबन्धन भएको आरोप लगाउनु भएको छ। युवा संघ नेपाल लुम्बिनी प्रदेशद्वारा शनिबार नेपालगञ्जमा आयोजित प्रदेश भेला एवं पिपुल्स भोलिन्टियर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीको दक्षिणपन्थी गठबन्धन सबै उपलब्धिलाई तुहाउन चाहनेको गठबन्धन भएको आरोप लगाउनुभयो। उहाँले आफूहरूको गठबन्धन मुलुक निर्माणका लागि भएको दावी गर्नुभयो। एमालेका अध्यक्ष ओलीप्रति आक्रामक देखिएका नेपालले ओलीमा क्रान्तिकारी ज्वाला निभिसकेको बताउनुभयो। उहाँले एमालेलाई ओलीको निजी कम्पनीको रूपमा परिणत भएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले एमसीसी नेपालको हितमा छ भन्ने ग्यारेन्टी भएपछि मात्रै अघि बढाइने बताउनुभयो। एमसीसीका प्रतिनिधिहरूसँगको भेटमा उनले नेपाल स्वतन्त्र राज्य भएको भन्दै सुरक्षासँग उक्त परियोजना जोडिएको छ कि छैन भन्ने प्रश्न गरेको उहाँले बताउनुभयो।
गठबन्धन भनेको महन्थ ठाकुर, कमल थापा र त्यसैसँग मेल खाने ओली, यो दक्षिणपन्थी गठबन्धन। हामीले निर्माण गरेको वाम लोकतान्त्रिक गठबन्धन हो। यो देशभक्तहरूको गठबन्धन हो, वामपन्थीको गठबन्धन हो, लोकतान्त्रिक शक्तिहरूको गठबन्धन हो, हिजो गणतन्त्रको पक्षमा उभिएकाहरूको गठबन्धन हो। अनि त्यो अर्को गठबन्धन देश टुक्र्याउन चाहनेहरूको, संवैधानिक राजतन्त्र ल्याउन चाहनेहरूको, इतिहासको पाङ्ग्रा पछि धकेल्न चाहनेहरूको अनि सबै उपलब्धिलाई तुहाउन चाहनेहरूको दक्षिणपन्थी गठबन्धन। त्यसो हुनाले दक्षिणपन्थी गठबन्धन रोज्ने कि वामपन्थी गठबन्धन रोज्ने, अब सिधा प्रश्न हामीले जनता र कार्यकर्ताको माझमा राख्नुपर्छ। हामी नयाँ ढङ्गले बढ्न चाहेका छौँ। नेपाल स्वतन्त्र देश हो, नेपाल कुनै सैन्य ब्लकमा रहँदैन। यो असङ्ग परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछ। हामीले भनेका छौँ एमसिसीका प्रतिनिधिलाई कि तपाईँले हामीलाई लेखेर पठाउनुहोस् कि यो सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर, यो कुनै पनि हालतमा सुरक्षा रणनीतिसँग जोडिएको छैन भनेर हिजो प्रदीप गेवालीले सही गरेको भए तापनि, केपी ओलीले एमसिसीलाई आँखा चिम्लेर मानेको भए तापनि, झलनाथ खनाल कुँवरले पठाएको प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई प्रश्न पारेर मात्रै यो परियोजना नेपालको हितमा छ र यो नितान्त रूपमा आर्थिक सहयोगको यो परियोजना हो। यहाँ सुरक्षासँग यसको कुनै सम्बन्ध छैन, सेनासँग कुनै सम्बन्ध छैन, यो आर्थिक विकासको कुरासँग मात्रै जोडिएको छ भन्ने कुरालाई तपाईँले सुनिश्चित गर्नुहोस्। हामीले भनेका छौँ इन्टेलेक्चुअल प्रोपर्टीमा नेपालको अधिकारलाई हामी स्थापित गर्न चाहन्छौँ। त्यहाँको पैसाको हिसाब किताबको अडिट नेपालको अडिटर जेनरलले गर्न पाउनुपर्छ भन्ने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ। हामी नेपाली नागरिकले त्यो परियोजनामा काम गर्ने रोजगारी पाउने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ र त्यो परियोजनाभित्र जुन जग्गाको प्रयोग गरिन्छ त्यो जग्गाको स्वामित्व नेपालकै रहन्छ भन्ने कुरालाई हामी सुनिश्चित गर्न चाहन्छौँ।
कार्यक्रममा केन्द्रीय सदस्यहरू दलबहादुर सुनार, कौशिला सिंह, कैलालीका अध्यक्ष दीर्घ सोडारी, रूपन्देहीका अध्यक्ष राजु गुरुङ, युवा संघका अध्यक्ष नरेश शाही, युवा संघ लुम्बिनी इन्चार्ज सरिता श्रीष लगायतले पार्टीलाई मजबुत बनाएर अघि बढ्ने जनाएका थिए। नेकपा एमाले विधान अधिवेशनमा भाग लिने प्रतिनिधिहरूका बारेमा छलफल गरेको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शनिबार बसेको एमाले स्थायी कमिटी बैठकमा विधान अधिवेशनको विभिन्न एजेन्डामध्ये प्रतिनिधिका विषयमा छलफल भएको एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। देशभरबाट करिब 3000 प्रतिनिधि हुने प्रस्ताव आएको उहाँले बताउनुभयो। केन्द्रीय कमिटी, केन्द्रीय निकाय, केन्द्रीय विभाग, प्रदेश कमिटी, विशेष कमिटी, जनसङ्गठन, स्थानीय तहका प्रतिनिधि लगायतबाट प्रतिनिधि गराउने विषयमा छलफल भएको र शनिबार नै बस्ने अर्को बैठकले टुङ्गो लगाउने जानकारी दिनुभयो।
नेकपा एमालेको स्थायी कमिटीको बैठक आज बिहान सुरु भएको छ र यो बैठकमा विशेष गरी यो आउँदो विधान अधिवेशन, जुन पार्टीको विधान अधिवेशन आयोजना हुँदैछ, त्यो विधान अधिवेशनको बारेमा हामीले छलफल गरेका छौँ। त्यसमा मुख्य चाहिँ तीनटा एजेन्डा छन्। विधान अधिवेशनका प्रतिनिधिहरू को को हुने भन्ने एउटा विषय छ। विधान अधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक, साङ्गठनिक र विधान सम्बन्धी दस्तावेज छन्। तीनटा दस्तावेज हुन्छ। एउटा राजनीतिक दस्तावेज हुन्छ, प्रतिवेदन, विधान हुन्छ र सङ्गठनात्मक प्रस्ताव हुन्छ। यी तीनटा दस्तावेजको बारेमा र अनि व्यवस्थापनको बारेमा हामी एजेन्डा राखेर छलफल गरेका छौँ। र अहिले विधान अधिवेशनमा भाग लिने प्रतिनिधिहरूको बारेमा हामी छलफल गर्दैछौँ। हाम्रो अघिल्लो विधानले विधान अधिवेशनका महाधिवेशनका प्रतिनिधि भनेको राष्ट्रिय प्रतिनिधि परिषद सदस्यहरू स्वतः विधान अधिवेशनको प्रतिनिधि हुन्थे। तर 9 राष्ट्रिय महाधिवेशनपछि राष्ट्रिय प्रतिनिधि परिषद निर्वाचित भएको छैन। त्यो निर्वाचित नभइकन हामी पार्टी एकता गऱ्यौँ। पार्टी एकता भएपछि फेरि त्यो टुट्यो। त्यसैले प्रतिनिधि परिषद बनेको थिएन, निर्वाचित भएको थिएन। त्यसो हुँदा अहिलेलाई हामीले अन्तरिम व्यवस्था गरेर चाहिँ नि विधान महाधिवेशनका प्रतिनिधिहरू निश्चित गर्नुपर्ने भएको हुनाले त्यो विषयमा हामी छलफल गर्दैछौँ। र अहिले जुन प्रस्ताव सङ्गठन विभागबाट आएको छ त्यसमा चाहिँ अब आएको प्रस्ताव अनुसार करिब देशभरिबाट करिब 3000 जति 3000को सेरोफेरोमा प्रतिनिधि हुने प्रस्ताव अहिले विधान महाधिवेशनको निम्ति त्यो प्रस्तावित छ। त्यसमा जस्तो अब केन्द्रीय कमिटी भइहाल्यो, केन्द्रीय निकाय भयो, केन्द्रीय विभाग भयो, त्यसपछि प्रदेश कमिटी, जिल्ला कमिटी, विशेष कमिटीहरू छन्, ती विशेष कमिटी, पार्टीका जनसङ्गठनहरू ती भइहाले। त्यसै गरिकन सङ्घ प्रदेशका चाहिँ नि माननीयज्यूहरू, सांसदहरू, स्थानीय तहका प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरू लगायत गरिकन करिब 3000 जति सहभागिताको प्रस्ताव आएको छ। त्यसमा हामी छलफल गर्दैछौँ अहिले र त्यही छलफलको क्रम नसकिएको हुनाले बैठक 3:30 बजे आजैको निम्ति फेरि आयोजना हुने गरी स्थगित भएको छ। अब 3 बजेको बैठकमा हामी यो प्रतिनिधि पनि कति हुने, को को हुने टुङ्ग्याउँछौँ। त्यसपछि विधान महाधिवेशनमा प्रस्तुत हुने विधानको बारेमा पनि हामी छलफल गर्छौँ, राजनीतिक र साङ्गठनिक प्रतिवेदनको बारेमा पनि छलफल गर्छौँ र स्थायी कमिटीले यी सबै डकुमेन्टमा छलफल गरेर चाहिँ पास गरेपछि अनि ती डकुमेन्ट केन्द्रीय कमिटीमा जान्छ। केन्द्रीय कमिटीमा पनि छलफल गरिसकेपछि केन्द्रीय कमिटीको प्रतिवेदनका रूपमा विधान महाधिवेशनमा ती डकुमेन्टहरू प्रस्तुत हुन्छन् र अहिले हामीले यति छलफल गरेका छौँ। 3:30 बजे फेरि हाम्रो बैठक हुन्छ।
त्यस्तै उहाँले एमसीसीका बारेमा सरकारको धारणा सार्वजनिक भएपछि एमालेको धारणा सार्वजनिक हुने बताउनुभयो। सत्ता गठबन्धनले सदनमा टेबुल नगरी यस विषयमा बोल्नु हतार हुने उहाँले बताउनुभयो। उहाँले केही संशोधनसहित यसलाई अघि बढाउन आफूहरू सकारात्मक रहेको बताउनुभयो।
एमसीसीको बारेमा त हाम्रो संसदीय दलमा अस्ति हामीले व्यापक छलफल गऱ्यौँ। तर एमसीसीका उपाध्यक्ष लगायतसँग हाम्रो पार्टी अध्यक्षले पनि भेटघाट गर्नुभयो।
अहिले हाम्रो कुरा के छ भने पहिलो कुरा त सत्ता पक्षले, सत्तारूढ दलहरूले, गठबन्धनले एमसीसीलाई यो पार्लियामेन्टमा टेबल गर्नुहुन्छ कि गर्नुहुन्न, पहिले हामी त्यो हेर्दैछौँ। अब टेबल गर्दा कस्तो अवस्थामा गर्नुहुन्छ, हैन, जस्ताको तस्तै ल्याएर प्रस्तुत गर्नुहुन्छ कि संशोधन गरेर ल्याएर प्रस्तुत गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो कुरा त क्लियर छैन अहिलेसम्म। त्यसो हुँदा अहिले नै हामीले त्यस विषयमा बोल्नु हतार हो। तर हामी जनरली हाम्रो पार्टीको कुरा के छ भने हामी नेकपा हुँदा नै 3 सदस्यीय कार्यदल बन्या हो। त्यो कार्यदलको सुझाव के छ भने केही संशोधनसहित एमसीसीलाई अगाडि बढाउने भन्ने हाम्रो त्यो पार्टीको त्यति बेलाको सुझाव हो। यसको मतलब एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो। र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ। तर त्यो निर्णयमा पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ।
त्यस्तै भट्टराईले आफू प्रचार विभाग प्रमुख र प्रदीप ज्ञवाली प्रवक्ता रहेको जिकिर गर्नुभयो। यसअघि प्रचार विभाग प्रमुखले नै पार्टी गतिविधिका बारेमा जानकारी गराउने प्रावधान रहेकाले आफूले त्यही भूमिका निर्वाह गरेको अहिले प्रवक्ता ज्ञवाली नै रहेको उहाँले बताउनुभयो।
पहिलो कुरा के थियो भने हामीले सबै हाम्रो जिम्मेवारीलाई जेठ 2 गते फर्काउने भनेको थियौँ नि, 75 जेठ 2 गते। 75 जेठ 2 गतेमा हाम्रो पार्टीमा प्रवक्ता भन्ने पद थिएन। त्यति बेला म प्रचार विभाग प्रमुख थिएँ, तर प्रवक्ता तोकिएको थिएन हाम्रोमा। र प्रचार विभाग प्रमुखले नै मिडियाहरूलाई सूचना दिने अथवा पार्टीको निर्णयहरू जानकारी दिने जस्तो गर्दाखेरि मान्छेलाई के थियो भने मै प्रवक्ता हो कि जस्तो परेको हो। तर पछि यो पार्टी चाहिँ एमाले र माओवादीको रूपमा विभाजन भयो नि फागुन 23 पछि। त्यसपछि लामो समय त हामी बैठकमा भागै लिएनौँ। 10 बुँदे प्रस्ताव आइसकेपछि एउटा सहमति भएपछि बल्ल हामी भाग लिन थालेका छौँ। त्यो बिचमा फागुन 23 गतेको पछिल्लो चरणमा प्रवक्ताको पद त्यति बेला सिर्जना भएको हो, तर प्रदीप कामरेड प्रवक्ताको रूपमा हुनुहुन्छ। अब अहिले प्रवक्ता उहाँ हुने कि म हुने भन्ने कुरा आउने बैठकले टुङ्ग्याउला। अहिले उहाँले नै त्यसको काम गर्नुहुन्छ। सामान्यतया प्रचार विभागको काम मैले गर्छु।
एमालेको बैठकले नै प्रवक्ता ज्ञवाली नै रहने वा आफू हुने भन्ने निर्णय गर्ने उहाँको भनाइ छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपाका नेता खड्गबहादुर विश्वकर्माले एमसीसी सम्झौता अघि नबढाउन ध्यानाकर्षण गराउने उद्देश्यले पहिलो चरणको आन्दोलन घोषणा गरिएको जानकारी दिनुभयो। उहाँले आगामी भाद्र 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने जानकारी दिनुभयो। एक हप्ते आन्दोलनका कार्यक्रमपछि पनि एमसीसी अघि बढाए कडा आन्दोलन गर्ने उहाँले चेतावनी दिनुभयो। विश्वकर्माले एमसीसी अघि बढाउने मूर्खता नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। यसअघिको एमाले नेतृत्वको बहुमतको सरकार भए पनि जनताको विरोध हुने भएकाले एमसीसीलाई ओलीले अघि नबढाएको हुन सक्ने उहाँले बताउनुभयो। उहाँले एमसीसीलाई गठबन्धन सरकारले सदनमा लगे इतिहासकै ठूलो अपराध हुने जिकिर गर्नुभयो। विश्वकर्माले युरोपियन, अमेरिकन युनियन लगायत विदेशी शक्तिसँगको सम्झौतामा गठबन्धन सरकार बनेको आरोप लगाउनुभयो। उहाँले राजनीतिक दलका नेताहरूका कारण देश संकटको भुमरीमा फसेकाले नै आफूहरू बाहिर आउनु परेको धारणा राख्नुभयो। फरक प्रसंगमा उहाँले संसदीय प्रणालीका बारेमा जनमत संग्रह गर्नुपर्ने र जनताको जस्तो सुकै फैसलालाई पनि स्वीकार गर्न आफूहरू तयार रहेको बताउनुभयो।
हाम्रो कुरा यो हाम्रो पहिलो चरणको आन्दोलन हो यो। यद्यपि हामी विगतमा लामो लड्दै आएका छौँ, एक हप्ता पहिलो चरणको आन्दोलन हो। हामीलाई देउबाजीलाई के भनाइ छ भन्दा तपाईँ भर्खर भर्खर धेरै धेरै तपाईँहरूको आन्तरिक चाहिँ तपाईँको सङ्कटबाट तपाईँहरूको सरकार बनाएको छ। तपाईँको सरकारको पनि 6 महिना हो कि 1 वर्ष हो, कोही ठेगान छैन। 13-14 महिनाभन्दा त बढी चाहिँ टाइम नै छैन तपाईँहरूलाई। त्यस कारणले अहिले तपाईँले यो मूर्खता नगर्नुहोस् भन्ने हाम्रो देउबा सरकारलाई हाम्रो भनाइ छ। किन भन्दा अहिले जे चर्चा चले पनि ओलीजीले पनि आफ्नो 2/3 निकटको चाहिँ सरकार हुने बेलामा हाउसमा उहाँले प्रस्तुत गर्नु भएन नि, कोसिस त गर्नुभएको थियो। सायद यही आन्तरिक जटिलता, त्योभन्दा पनि नेपाली जनताको यसप्रतिको आक्रोश जो छ, सङ्घर्ष जो छ, त्यसका कारणले गर्दा हिम्मत नगरे होला हाउसमा, सङ्घर्षको बलले, सङ्घर्षको आतङ्कले भन्नु। त्योभन्दा त तपाईँ त अहिले एकदम कमजोर सरकार हो, पहिलाको सरकारभन्दा तपाईँ कमजोर सरकार हो। त्यसो भएको हुँदा तपाईँले अहिले एमसिसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई हाउसबाट पास गराएर अनि चाहिँ तपाईँको नेपाली जनता र राष्ट्रका विरुद्धमा इतिहासमा अक्षम्य क्राइम गर्छु, अपराध गर्छु भन्ने मूर्खता तपाईँहरू नगर्नुहोस् भन्ने छ हाम्रो अहिलेको सरकारलाई र अहिलेको गठबन्धनलाई। तर त्यो कुरा हामीलाई के थाहा छ फेरि भन्नुहुन्छ भने यो सरकार बन्ने बेला नै विदेशी शासकहरू छ, चाहे अमेरिकन, युरोपियनहरूसँग, अरू विदेशीहरूसँग एउटा चाहिँ तपाईँको सम्झौता र सहमति गरेर नै यो सरकार बनाएको छ र गठबन्धन चाहिँ खडा भएको भन्ने कुरा पनि हामीलाई थाहा छ। तर त्यो तपाईँहरूको त आफ्नो कुरा भयो, तपाईँहरूको आफ्नो आन्तरिक जटिलता भयो। तर तपाईँहरूको समस्यालाई र तपाईँहरूको व्यक्तिगत इच्छा र आकाङ्क्षालाई, स्वार्थलाई नेपाल राष्ट्र र नेपाली जनताका चाहिँ तपाईँको थाप्लोमा थोपर्ने मूर्खता नगर्नुहोस्। त्यस कारणले हाम्रो कुरा छ, अहिलेको घोषित आन्दोलन र पर्सिको चाहिँ विरोध प्रदर्शन, विरोध सभासम्म आउँदा देउबाजीले अथवा देउबा सरकारले हाउसमा चाहिँ तपाईँको पेश गर्ने र अनुमोदन गर्ने भन्ने चाहिँ यसको योजना जो छ त्यो योजना टोटल फिर्ता लिनुपर्छ र एकपटक नेपाली जनताको आवाज सुन्नुपर्छ, नेपालका राजनीतिक पार्टीहरूको सङ्घर्षलाई हेर्नुपर्छ, नेपाली जनताको विरोधलाई तपाईँहरूले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। होइन यो गर्नु भएन, तपाईँहरूले मूर्खता गरिरहनु भयो भने हाम्रो कुरा के छ भन्दा हामी दोस्रो चरणको आन्दोलन दिन्छौँ, दोस्रो चरणको आन्दोलन दिन्छौँ। हाम्रो बरु केन्द्रीय समिति हामीले त अहिले झन्डै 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 एक हप्ता 10 दिनको निम्ति पोस्टपोन गरेका छौँ, हामी महिनौसम्म पोस्टपोन गर्न सक्छौँ। तर तपाईँहरूले एमसिसीलाई हाउसबाट पास गरेर नेपाली जनता र हाम्रो राष्ट्रका विरुद्धमा अपराध गर्छौँ भन्ने सोच्नु भएको छ भने तपाईँहरूसँग नेपाली जनताको यो देशले स्वाधीनता प्राप्त नगर्दासम्म, हाम्रो राष्ट्रले मुक्ति प्राप्त नगर्दासम्म तपाईँहरूसँग निरन्तर लडाइँ हुनेछ। नेपाली जनताको निशानामा तपाईँहरू जहिले पनि रहिरहनुहुन्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा अहिले संसदीय राजनीतिमा हुने पार्टीहरू जति छन्, चाहे कम्युनिस्ट नामका छन्, चाहे चाहिँ त हुन्, चाहे चाहिँ आफूलाई लोकतन्त्रवादी भन्ने नामका हुन्, बुझ्नु भएन, उहाँहरू दुइटै राष्ट्र जनताको आवश्यकतालाई दृष्टिगत गरेर, गम्भीरताका साथ दृष्टिगत गरेर समाजको अहिले देशका विद्यमान समस्याहरू जो छन्, मैले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास लगायत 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 अघि भनियो जो, यी सबै समस्याको अग्रगामी निकास गर्न तयार हुनुभयो भने निकास दिन, क्रान्तिकारी निकास दिन तयार हुनुभयो अथवा जन चाहना, जनताको आवश्यकता र राष्ट्रको आवश्यकतामा निकास दिन तयार हुनुभयो भने कुरा मिल्यो, कुरा बुझ्नुभयो। हामी एकदम लचक भएर त्यसको निम्ति हामी तयार छौँ। त्यही भएर त हामीले यो चाहिँ वार्ता गऱ्यौँ, 3 बुँदे सहमति गऱ्यौँ, होइन? तर उहाँहरूको ताल हेर्दाखेरि के देखिन्छ भन्दा त्यहाँभित्र फेरि सबै त्यस्तै हुन्छन् भन्ने छैन, होइन? उहाँहरूको बिचमा डिबेट त सुरु भइसकेको छ, डिभिजन पनि सुरु भइसकेको छ, होइन? धारणाहरू भिन्न भिन्न पनि बाहिर आइसकेका छन्, यो त छ। तर उहाँहरू तयार हुनु भएन भने त्यो विडम्बना हुन्छ भन्ने छ, देशको निम्ति र उहाँहरूको निम्ति विडम्बना हुन्छ। र भोलिबाट उहाँले के भन्न पाउनुहुन्न भन्दाखेरि हामी डेमोक्रेट हौँ भन्ने कुरा सिद्धिन्छ, अर्कोले हामी कम्युनिस्ट हौँ भन्ने कुरा सिद्धिन्छ, बुझ्नु भएन? हामी समाजवाद उन्मुखवाला हौँ अथवा कम्युनिस्ट हौँ भन्ने कुरा सिद्धिन्छ। फेरि जात कस्तो हुन्छ भन्नुहुन्छ भने नि परिवर्तन त चाहने सजिलो तरिकाले के त्यस्तो हुन्छ, त्यो जनताको विशेषता भयो, त्यो यस्तो पनि भन्छ, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। त्यसो भएको त अहिले हामीले के भनेको भन्नुहुन्छ भने ल त्यसो हो भने हामी एक कमन बिन्दुमा आउन सक्दैनौँ भनेपछि जनतालाई फैसला गर्न दिउँ न त भनेको क्या, अर्को सही तरिका भनेको, बुझ्नुभयो? अझ यसलाई त के पत्रकार साथी तपाईँ त मजासँग लेख्नु पऱ्यो, तपाईँ राइटर पनि हो, तपाईँ त न्युज मजासँग लेख्नु पऱ्यो। डेमोक्रेसीको सबभन्दा श्रेष्ठ अभ्यास भनेको यही हो भन्ने छ क्या हाम्रो भाषामा त डेमोक्रेसी, हाम्रो न्यू डेमोक्रेसी जनवादको भन्छौँ हामीले, अथवा सोसलिजमको सबभन्दा राम्रो अभ्यास जनतालाई दिने हुन्छ नि, अधिकार दिने सबभन्दा, योभन्दा अरू छैन, होइन? ल जनतालाई फैसला गर्न दिउँ न त। पहिलो कुरा हाम्रो राजनीतिक सहमति छलफलबाट एउटै ठाउँमा आउँ, जनताको र राष्ट्रको यो मुद्दा हो र आवश्यकता हो भने हामी नआउनु पर्ने कारण के छ भन्ने हाम्रो त्यो छ। ल ठिक छ, उहाँहरू आउन सक्नु भएन भने, बुझ्नु भएन, सक्नु भएन भने अब फैसला केले गर्ने त? कि त मुभमेन्टले फैसला गर्नु पर्यो, कि त मासले फैसला गर्नु पर्यो, बुझ्नु भएन? त्यस कारणले अहिले सही कार्यक्रम भनेको जनमत सङ्ग्रह हुन्छ भनेर भनेको, बुझ्नुभयो?
जनमत सङ्ग्रहले गरे फैसला हामीले के भन्यौँ भन्दा ल फर इक्जाम्पल एकपटक कुरा त गाह्रो कुरा हो यो होइन। फर इक्जाम्पल जनताले संसदीय व्यवस्था भनेर फैसला गर्यो भनेपछि त हामी एकपल्ट चाहिँ तपाईँको नि हामी मान्छौँ नि त त्यो भन्ने छ क्या हाम्रो।
विश्वकर्माले सरकारसँग भएको 3 बुँदे सम्झौताको पूर्ण पालना हुनुपर्ने भन्दै सहमति कार्यान्वयन नभए जनता माझ जाने चेतावनी दिनुभयो। नेपाल भ्रमणमा रहेका मिलेनियम च्यालेन्ज कर्पोरेसनकी उपाध्यक्ष फातिमा सुमारले अर्थमन्त्री जनार्दन शर्मासँग शिष्टाचार भेट गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको छलफलमा उपाध्यक्ष फातिमा सुमारले एमसीसीमा रहेका विषयमा प्रष्ट पार्न खोज्नु भएको थियो। एमसीसी नेपालको विकास साझेदारी मात्र भएको र यसलाई अन्यथा लिन नहुनेमा उपाध्यक्ष फातिमाको जोड रहेको अर्थ मन्त्रालयले जनाएको छ। भेटका क्रममा अर्थमन्त्री शर्माले एमसीसीका बारेमा राष्ट्रिय सहमति खोज्न प्रयास भइरहेको बताउनु भएको थियो। यसअघि सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, ऊर्जा मन्त्री पम्फा भुसाल लगायतसँग भेटवार्ता गर्नुभएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विरुद्ध शनिबार काठमाडौँमा विरोध प्रदर्शन भएको छ। विभिन्न संस्थाको अगुवाईमा एमसीसी सम्झौता संसदबाट अनुमोदन नगर्न खबरदारी गर्दै प्रदर्शन गरेको हो। उनीहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता खारेज गर लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारीबीच पटक पटक झडप भएको थियो। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीले प्रदर्शनमा उत्रेका 2 दर्जन बढीलाई नियन्त्रणमा लिएको थियो।
Go back Fatima, go back Fatima. सेरे तैँले देख्या छस्। साथीहरू, यो नारा सिंहदरबारमा बसेका खारेज गर, देशका गद्दार मुर्दाबाद, देशका गद्दार मुर्दाबाद, गो ब्याक फातिमा।
बब्लुजी प्लिज तपाईँ कता हुनुहुन्छ अगाडि आइदिन आग्रह गर्दछु म, प्लिज।
एमसीसीका विरुद्ध काठमाडौँमा पछिल्लो समय निरन्तर विरोध हुँदै आएको छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी नेपाली नारीले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्। महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। अरुन्धती सहित सप्तऋषि कश्यप, आत्री, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको कथन छ। श्री पञ्चमीका अवसरमा काठमाडौँको टेकुस्थित ऋषेश्वर मन्दिरमा सप्तऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला भर्न आएका महिला भक्तजनहरूले ऋषेश्वरको दर्शन तथा पूजा आराधनापछि नाचगान पूजा अर्चना गरेका छन्। मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेलासहित दर्शनार्थी महिलाहरूको भिड लाग्ने गर्दछन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप ९९४ जनामा कोरोना संक्रमण पुष्टि। केपी ओली र महन्थ ठाकुरको गठबन्धन दक्षिणपन्थी गठबन्धन भएको आरोप। विधान अधिवेशनमा भाग लिने प्रतिनिधिहरूका बारेमा छलफल। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.